यो मुद्दालाई छोडिदिने हो भनेदेखि त हामी यहाँ हुनुको केही अर्थ भएन। उहाँहरूले त्यत्रो धेरै पठाइरहनु भएको छ सन्देश, हरेक दिन पठाइरहनु भएको छ। स्वयं बेचिएको मान्छेले हामी बेचिएका छौँ, तपाईँहरूले यो मुद्दा चाहिँ नछोड्नुहोस् है भनेर भनिरहनु भएको छ। लाखौँ मान्छे, लाखौँ नेपालीहरू हिँडिरहनु भएको छ। अब यो विषयलाई चाहिँ हामीले यत्तिकै छोड्ने विषय भएन। त्यही कारणले गर्दा सदन अब आज पनि यसरी अवरुद्ध हुन पुग्यो।
विपक्षीहरू उठिरहँदा, नाराबाजी गरिरहँदा, विपक्षीहरूको अवरोधका बावजुद चल्छ।
विगतका पनि अभ्यास छन्, संसदको नियमावली र विगतका स्थापित परम्पराको आधारमा चल्छ।
यत्रो ठुलो विषयलाई डोजर चलाए जस्तो कुल्चेर जानुहुन्छ भनेदेखि त जनताले हेर्नुहुन्छ, तर हामी त छोड्दैनौँ, यो मुद्दा त छोड्दैनौँ।
नियमावली अनुसार चल्छ भन्दै हुनुहुन्छ।
कि छानबिन समिति गठन गर्नु कि राजीनामा दिनु पर्यो, दुईटा मध्ये भाषा मिलाउनु पर्छ भन्दा ठिकै छ नि त, छानबिन हुनु पर्यो होइन। छानबिन समिति गठन गर्ने प्रक्रिया केही दिन अगाडि या केही दिन पछाडि भन्ने विषयसँग माओवादी लचिलो भएको हो। यसको अर्थ अनुसन्धान प्रक्रियै अब चाहिँ रोक्नुपर्छ, क्लिन चिट दिनुपर्छ, अपराधको मानव तस्करी प्रकरण चाहिँ छानबिनै गर्नुहुन्न भन्ने विषय त माओवादीको छैन।
एमालेको बारेमा केही लेख्नु छ भने हामीलाई सोधेर लेख्नु होला।
यो दुई बुँदेमा चाहिँ तपाईँहरू सहमत?
दुई बुँदे अस्ति नै सहमति गरिसकेको हामीले है। एमालेको बारेमा लेख्दा सोधेर मात्रै लेख्नु होला। एमाले र काङ्ग्रेसलाई कहीँ अम्लो घुसार्न पाइन्छ कि भनेर नखोज्नु होला, सम्भव छैन।
सरकार भने जति अझै लचक भएको छैन। भोलिसम्म हाम्रो आशा के भने सरकार अलि जिम्मेवार, अलि लचकतापूर्वक प्रस्तुत हुन्छ भन्ने हाम्रो विश्वास हो।
संसद जस्तो यस्तो गरिमामय ठाउँ जहाँ जनताको प्रतिनिधित्व हुन्छ, यही ठाउँबाट यसको समाधान पनि हामीले निकाल्नुपर्छ। सधैँभरि अब यस्तो मुद्दाहरू भइराखेका हुन्छ भनेर धेरै मान्यहरूले भन्नुहुन्छ। सधैँभरि यो मुद्दालाई चाहिँ एउटा समाधान गर्ने बिन्दु नआउन सक्छ। अहिले चाहिँ यो मुद्दा तातेको पनि छ, यो मुद्दाका धेरै विषयवस्तुहरू बाहिर पनि आएका छन्। विषयवस्तु आएको बेलामा यसलाई समाधान गर्नको लागि दलहरू एक ठाउँमा आउनु पर्यो भन्ने हाम्रो कुरा चाहिँ। तर अब उहाँहरूले धारणा बनाइरहनु भएको छ, उहाँहरू खै अब हाम्रो कुरामा आइसक्नु भएको छैन। सायद अब त्यही कुराले होला उहाँहरू अलिकति अब हामी राजीनामा पनि दिँदैनौँ, अब समिति पनि नबनाउने लगायतका कुराहरू उहाँहरू कुनै पनि कुरामा नआउनु भएको कारणले गर्दाखेरि सदन चाहिँ त्यत्तिकै सुचारू गरौँ भन्नुहुन्छ। अब सदन कसरी सुचारू गर्ने, जबकि जनताको यत्रो जनतासँग जोडिएको, जनतालाई अब यो ठगिएको भन्दा पनि म बेचिएको भन्छु अझ। किनभने कस्तो छ भने यो जति पनि भिजिट भिजामा जानुहुन्छ नि, होइन त्यो कस्तो रहेछ भने भिजिट भिजामा जति पनि जानुहुन्छ उहाँहरूलाई चाहिँ जसले लैजान्छ, अब दलाल भनौँ न, लैजाने मान्छेले चाहिँ उहाँ लगेपछि चाहिँ काम दिलाउँछु भनेर आश देखाउँदो रहेछ।
तपाईँले त प्रमाणहरू पनि त हेरिसक्नु भएको छ।
भिजिट भिजामा गएर काम गर्न पाइँदैन नि त।
हो,
अनि अब आश देखाइसकेपछि अब त्यो त्यसरी जानु नै गलत हो, त्यसरी काम खोज्नु गलत हो भन्ने कुरा पनि थाहा छैन क्या कति नेपालीहरूलाई चाहिँ। अनि उहाँहरू त्यस्तो ठाउँमा गएर बिचल्ली पर्नु हुँदो रहेछ अनि बेचिनु हुँदो रहेछ क्या। अनि कस्तो ठाउँमा बेचिने भने अब जस्तो छोरा मान्छेको हकमा चाहिँ एकदमै धेरै तातो घाममा एकदम लेबर त्यो निम्न स्तरको के अति नै धेरै नै परिश्रम गर्नुपर्ने, न्यूनतम मानव अधिकारको कुनै पनि मापदण्डै नभएको जसरी अलिकति काम गर्नुपर्ने त्यस्तो खालको ठाउँमा छोरा मान्छेहरू त्यस्तो ठाउँमा बेचिने, छोरी मान्छेहरू घरमा बेचिने। अनि अब कानुनको दृष्टिमा चाहिँ उहाँहरू कहाँ जानुभयो कहाँ जानुभयो थाहै छैन, कसैको च्यानलमै छैन। अनि यो त सिधा सिधा बेचिएको विषय भयो। अब यसलाई चाहिँ राष्ट्रिय मुद्दा हो, समाधान गर्न सबै दलहरू एउटा ठाउँमा आउनुपर्छ भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा हो। त्यही कारणले हामीले पाँचवटा चाहिँ एउटा सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ, यो मुद्दाको हकमा हामी राष्ट्रिय सहमति गरेर समाधानको बाटोमा जानुपर्छ, जनतासँग जोडिएको विषय हो भन्दा उहाँहरू आइपुग्नु भएन। त्यही कारणले गर्दाखेरि अब सदन अब सुचारू रूपमा चलाउने यो मुद्दालाई छोडिदिने हो भनेदेखि त हामी यहाँ हुनुको केही अर्थ भएन। उहाँहरूले त्यत्रो धेरै पठाइरहनु भएको छ सन्देश, हरेक दिन पठाइरहनु भएको छ। स्वयं बेचिएको मान्छेले हामी बेचिएका छौँ, तपाईँहरूले यो मुद्दा चाहिँ नछोड्नुहोस् है भनेर भनिरहनु भएको छ। लाखौँ मान्छे, लाखौँ नेपालीहरू हिँडिरहनु भएको छ। अब यो विषयलाई चाहिँ हामीले यत्तिकै छोड्ने विषय भएन। त्यही कारणले गर्दा सदन अब आज पनि यसरी अवरुद्ध हुन पुग्यो।
जस्तो भित्रको अलिकति नारालाई मैले स्मरण गरेँ, जस्तो यहाँहरूले नारा के लगाइरहनु भएको थियो भने सायद गणेश पराजुलीले भन्दै हुन्थ्यो सफ्टवेयर नै बनाएर यत्रो मानव तस्करी भइरहेछ भन्ने एउटा त्यो बोल्दै हुनुहुन्थ्यो भने अर्को नारा चाहिँ गृहमन्त्री राजीनामा देऊ र अर्को मानव तस्करलाई कारवाही गर भन्दै आज सदनभित्र नारा लागेको छ। यो नारालाई अलिकति पुष्टि गरिदिनुहोस्।
हो होइन, मूल कुरा त अब हामीले जे जे त्यो सम्झौतामा हामीले राख्यौँ, एउटा प्रस्तावमा जे जे कुराहरू राख्यौँ तिनै कुराहरूलाई सपोर्टिङ गरेर अब नारा बनाइएको हो। अब नारा त स्वाभाविक हिसाबले राजीनामा दिनु पर्यो भन्ने कुरा स्वाभाविक हिसाबले आइहाल्यो, मानव तस्करी हो भन्ने कुरा अब मैले तपाईँलाई जोडिहालेँ। अब यो जुन अरू सफ्टवेयरको कुराहरू आएछ, अब सामाजिक सञ्जालमा समाचारहरूमा कता कति आए अनुसारले यस्तो पनि कुरा सुनिएको छ भन्ने कुराहरू आएछ।
त्यो सफ्टवेयरको कुरा पनि उठाइरहनु भएको थियो।
अब त्यो तथ्यले पुष्टि गर्ने कुराहरू होला, तर अब आजको दिनमा यसरी गर्दा रहेछन् भन्ने कुरा बाहिर आइसके पछाडि त्यस्तो गम्भीर विषयलाई संवेदनशील भएर गर्ने विषयमा सरकार चाहिँ संवेदनशील भएको जस्तो देखिएन। त्यही कारणले हामीले अब त्यो अनुसारको नारा गऱ्यौँ।
जस्तो प्रमाणहरू जुन कलेक्सन गर्नुभएको छ त्यो प्रमाणहरू चाहिँ अब छानबिन समिति बन्ला या न्यायिक समिति बन्ला, त्यहाँ चाहिँ हामी बुझाउँछौँ भन्ने तयारी हो अथवा सदनमै कुनै दिन बुझाउने तयारी हो अथवा के भइरहेछ त्यो?
अब यस्तो छ, यो अहिले वैदेशिक रोजगार विभागले यो ठगीको मुद्दाहरू हेरिराखेको अवस्था हो। तर अब त्यहाँ पनि के भने मानव स्रोत एकदमै कम्ती छ, स्रोतहरू एकदम कम्ती भएको ठाउँमा मुद्दाहरू यति धेरै आइरहेका छन्, उहाँहरूको क्षमताभन्दा बाहिरको कुरा भइसकेको छ। अर्को कुरा अब उहाँहरूले कति गर्ने हो, किनभने यो त एकदम अनुसन्धान पनि गर्नुपर्ने पाटो भएको कारणले उहाँहरूको क्षमताले पनि नभ्याउने जस्तो देखिन्छ। अब यसको लागि पनि एउटा संयन्त्र त आवश्यक देखिन्छ नि त, जसको लागि चाहिँ अब संसदीय छानबिन समिति बनाइसकेपछि निर्क्योलमा पुग्नको लागि के गर्ने त, राष्ट्रिय मुद्दा हो, यसलाई बिन्दुमा पुर्याउनको लागि के गर्ने भन्ने कुरामा चाहिँ मद्दत पुग्छ। त्यस कारणले अब अहिले हामीसँग सुरक्षित छ, त्यसलाई चाहिँ हामीले यत्तिकै किनभने त्यो मगाइसकेपछि हामीलाई त्यो केसको सेन्सिटिभिटी अझ धेरै महसुस भयो, कति धेरै संवेदनशील छ यो मुद्दा भन्ने कुरा अझ धेरै थाहा भयो। त्यही कारणले अब ती मुद्दाहरूलाई भोलिका दिनमा केही न केही एउटा मेकानिजम बनाएर समाधान गर्नुपर्छ। यत्तिकै जनतालाई यसरी मरेको मरै छोड्ने त राम्रो भएन नि त।
जस्तो प्रचण्डजी र देउबाजीको बिचको भोलिको जुन मिटिङ छ त्यो बारेमा चाहिँ प्रचण्डजीले के कस्ता एजेन्डाहरू चाहिँ देउबाजीसँग राख्ने भन्ने त्यस्तो तपाईँहरू प्रतिपक्ष बिचमा केही छलफल भएको छ कि छैन कि?
त्यसमा होइन, त्यो यस्तो होइन, त्यो अब उहाँहरूले के सम्झौता, कहिले वार्ता गर्नुहुन्छ, कहाँ भेट्नुहुन्छ, के हो उहाँहरूको कुरा, त्यो उहाँहरूको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा नै त्यो यो पाँचवटा कुरामा आउनु पर्यो। उहाँहरू आउनुहुन्छ स्वागत छ, उहाँहरू आउनुहुन्छ स्वागत छ, जनताले हेरिरहनु भएको छ।
बटम लाइन चाहिँ यही पाँचवटा बुँदा हो।
यस्तो संवेदनशील मुद्दामा ठुला पार्टीले के धारणा लिए, के बिन्दुमा उनीहरू अडिए भन्ने कुरा जनताले हेरिरहनु भएको छ। अब आउनुहुन्न भनेदेखि त्यो उहाँहरूको के के समझदारी हुन्छ उहाँहरूको कुरा। रास्वपा सधैँभरि यो मुद्दा चाहिँ हामीले सकुन्जेलसम्म हाम्रो बलले शक्तिले भ्याएसम्म हामी यो मुद्दा चाहिँ छोड्दैनौँ। सरकार आउनु हाम्रो कुरामा आउनुको विकल्प देख्दिनँ म, किनभने यहाँ चाहिँ कुनै व्यक्ति विशेषलाई आरोप प्रत्यारोप गरेको विषय होइन, यो ठुलो राष्ट्रिय समस्या हो, यसलाई समाधान गरौँ भन्ने हाम्रो कुरा हो।
दुई बुँदे बुँदामा सहमति भइसक्यो, हामीले जुटाइसक्यौँ भन्ने भन्नुभएको छ नि।
खै अब त्यो चाहिँ के हो थाहा छैन,
समाजवादी र माओवादी मिलेर चाहिँ समाजवादी र माओवादी दुई बुँदेमा सहमति भन्नु
माओवादीहरू लचिलो बन्दैछन्, हामीले त्यो माओवादीले अगाडि सारेको दुई बुँदामा सहमति भइसक्यो भन्नुभएको छ।
त्यो उहाँहरूको कुरा हो। अब त्यो उहाँहरूको कुरा हो, होइन हाम्रो त त्यो
समाजवादी र माओवादी लचिलो भयो भने राजसभाको धार चाहिँ के रहन्छ?
5 बुँदाबाट पछि हट्नुहुन्छ।
पाँचवटा कुरा हो। त्यो पाँचवटा कुराबाट
भनेको 5वटा बुँदा सम्बोधन नहुँदासम्म
तर राजसभा एक्लै भए पनि पाँचवटा बुँदामा लडिरहन्छ।
हामी निरन्तर रूपमा गरिरहन्छौँ।
जस्तो मान्यज्यू अहिले मात्रै सत्तापक्षका सांसदले के पनि भनेका छन् भन्दाखेरि योगेश भट्टराईले नियमावली अनुसार संसद चल्छ, भोलिदेखि अवरोध हुँदैन, संसद नियमन चल्छ भनेको छ। त्यसपछि तपाईँहरूको अडान कस्तो रहनेछ?
होइन, हामी त निरन्तर रूपमा यो जनताको यत्रो ठुलो विषयलाई डोजर चलाए जस्तो कुल्चेर जानुहुन्छ भनेदेखि त जनताले हेर्नुहुन्छ, तर हामी त छोड्दैनौँ, यो मुद्दा त छोड्दैनौँ।
नियमावली अनुसार चल्छ भन्दै हुनुहुन्छ।
त्यो उहाँहरूको कुरा हो, उहाँहरूले हेरौँ न, अब हेरौँ।
भनेको मर्यादा पाठक लगाउनु भयो, मार्शल लाग्यो लागिरहन्छ।
हामी सबै कुराको लागि तयार छौँ। जनताको विषय हो, यस्तो संवेदनशील विषय हो, यो छोड्ने विषय होइन। हामी निरन्तर रूपमा लागिरहन्छौँ।
आज दुई हातले ताली पड्काउँदै हुनुहुन्थ्यो, टेबल ठोक्दै हुनुहुन्थ्यो, भनेको सङ्ख्याका हिसाबले कम भए पनि दुईटा दुईटा हात चाहिँ छ भन्ने त्यो देखाउनु खोज्नु भयो। के हो खास यो आज फरक देखियो अलि दृश्य।
होइन, यस्तो अब त्यो सदनमा अलिकति हामीले राख्नलाई, अब हाम्रो कुराहरू राख्नको लागि अलिकति बल सङ्ख्याको पनि महत्त्व हुन्छ। हामी जम्मा थोरैजना छौँ, अब थोरैजनाले जति सक्छौँ त्यति गरिरहेका थियौँ।
टेबल चाहिँ आज दह्रै ठोक्नु भयो आज।
अब त्यसलाई अझै कसरी डबल बनाउन सकिन्छ भन्ने हाम्रो प्रयत्न हो।
मानिज्यू, एउटा मेरो यो हिजो संसद अवरुद्ध, हिजोको दिनमा संसद अवरुद्ध हुँदाखेरि तपाईँकै पार्टी सभापतिले संसद सधैँ अवरुद्ध हुन सक्दैन, खुलाउनुपर्छ भनेर सभामुखलाई पत्र लेख्नु भएको थियो, अनुरोध गर्नुभएको थियो। अहिले चाहिँ फेरि रास्वपा आफै संसद अवरोध गरिरहेको छ, यसले तपाईँहरूको के प्रश्न उठाइरहेको छ?
होइन, यो एकदम गलत सन्देश बाहिर गइरहेको छ, रास्वपाले संसद अवरुद्ध गर्यो भनेर। मूल कुरा चाहिँ मुद्दा समाधान, मुद्दामा दलहरू एउटा बिन्दुमा आउनु पर्यो भन्ने कुरा। जस्तो के हुन्छ, सदन हामीले चलाउन दियौँ रे, ल खोलिदियौँ रे, ल हामीले अवरुद्ध गरेनौँ, के हुन्छ त्यसपछि? मुद्दा त छोडियो नि, त्यसपछि सदन नियमित रूपमा सुचारू हुन्छ, बजेटका कुराहरू होलान्, अन्य कुराहरू होलान्, यो मुद्दा त छोडियो नि। हाम्रो एउटा मात्रै कुरा के हो भनेदेखि सदन चलाउँ केही छैन, तर पहिला चाहिँ यो राष्ट्रिय सहमतिमा आउन, राष्ट्रिय सहमतिमा आइँदैन यो मुद्दा छोडिन्छ भनेदेखि त कसरी अब यो सदन चलाउने अथवा यो कुरामा जान सकियो त? यो त जनताको मुद्दालाई समाधान गर्नको लागि हामीले एउटा आधारशिला एउटा चाहिँ बनाऊँ भन्ने मात्र कुरा गरेको थिएँ। रास्वपाले सदन अवरुद्ध गरेको होइन, रास्वपाले जनताको मुद्दा समाधान गर्नको लागि बाटो खोजौँ भनिरहेको हो। यसमा उहाँहरू नमानेर सदन अवरुद्ध भइराखेको हो, यो सरकारले अवरुद्ध गरेको सदन, रास्वपाले होइन।
हस्,
हस्, thank you.
उहाँहरूको सहमति छैन, त्यो उहाँहरूको लाइन होइन, त्यो रास्वपाको लाइन हो। माओवादीको लाइन त अस्ति हामीलाई दिएको दुई बुँदे लाइन हो नि, त्यो दुई बुँदेमा उहाँहरूले फिर्ता गर्नु भएको छैन हामीसँग, त्यो दुई बुँदेमै कायम छु भन्नुभएको छ। कि त अब रास्वपाको 5 बुँदे उहाँहरू गएको हो भने दुई बुँदे कि त फिर्ता भयो, हामी त्यसमा छैनौँ भन्नु पऱ्यो, त्यसमा छैनौँ भन्नुभएको छैन, त्यसैमा छौँ, हाम्रो त्यही हो, त्यसबाट हामी दायाँ बायाँ हुँदैनौँ। रास्वपालाई पनि हामी अझै कुराकानी गर्छौँ, मिलाउने कोसिस गर्छौँ, भोलिसम्मको निम्ति प्रतीक्षा गरौँ भन्नुभएको छ।
प्रतिपक्षको आरोप चाहिँ यहाँहरू लचक हुनु भएन भन्ने छ।
अनि प्रतिपक्षले त्यो आरोप लगाउनै मिल्दैन, उहाँहरूले भनेको त मानिसक्यौँ त हामीले, प्रमुख प्रतिपक्षीले भनेको त मानिसक्यौँ त,
दुई बुँदा भन्नुभयो भनेको तपाईँले संसद सधैँ अवरुद्ध रहँदैन भनेर भन्नुभयो, पेलेरै जाने हो, जबरजस्ती भयो भने चलाउने हो, तपाईँहरू के हो तयारी?
रहँदैन। अब त्यो पेल्ने ठेल्ने मेरो मुखबाट निस्किँदैन, त्यो संसदीय अभ्यास पनि होइन।
हो,
संसद चल्छ, संसद आफ्नो नियमावली अनुसार चल्छ,
त्यो त कसरी चल्छ भन्ने कुरा हो नि त।
नियमावलीमा जसरी चलाउने उल्लेख भएको छ त्यसरी चल्छ।
अब यसो भनौँ न त, पेल्ने ठेल्ने तपाईँको शब्दावली छैन। विपक्षीहरू उठिरहँदा, नाराबाजी गरिरहँदा, विपक्षीहरूको अवरोधका बावजुद चल्छ।
विगतका पनि अभ्यास छन्। अब सभामुखले के गर्नुहुन्छ, संसदको आफ्नो परम्परा छ, नियमावली छ, संसदको नियमावली, परम्परा, विगतका अभ्यास, अहिलेको अवस्थाको अर्जेन्सी पनि छ, बजेटमाथि छलफल गर्नुपर्ने छ, अरू कतिपय विषयवस्तुहरू छन्। अब यो सङ्घीय निजामती ऐन संसद समितिबाट फाइनल भएर आएको छ, त्यो यहाँ पेस भएर पास भएर जानुपर्ने छ। यो अति महत्त्वपूर्ण ऐन हो। अब सङ्घीय यो विद्यालय शिक्षा ऐन आउँदैछ, त्यसैले यति महत्त्वपूर्ण विधेयकहरूलाई बन्धक राखेर प्रतिपक्षीले पनि त आखिर लामो समय किन रोक्नु पर्यो? उहाँहरूलाई पनि चाहिएको छ यो विधेयक, देशलाई चाहिएको छ भनेपछि संसदको नियमावली र विगतका स्थापित परम्पराको आधारमा चल्छ।
योगेश दाइ, एमा सत्तापक्षले के भन्दा र प्रतिपक्षले राखेको मागमा के भन्दा मिड पोइन्ट के हो सहमतिको तपाईँले देख्नुभएको?
मिड पोइन्ट आइसकेको छ। माओवादी र नेपाली कङ्ग्रेस एमालेको बिचमा र समाजवादीको बिचमा दुई बुँदे प्रस्ताव जुन माओवादीकै साथीहरूले ड्राफ्ट गरेर पठाउनु भएको थियो, त्यसमा हाम्रो भावनात्मक हिसाबले त्यसमा हामी त्यही ठाउँमा छौँ भनेका छौँ, त्यो मिड पोइन्ट हो।
भनेको रास्वपा र एमालेको मिड पोइन्ट आउन बाँकी हो, उहाँहरूले हुँदैन।
एमाले किन? एमाले र माओवादी, एमाले र काङ्ग्रेस यसमा कहाँ फरक छ?
एमाले तपाईँहरूले छानबिन समितिको मागको विषयमा पछाडि नहट्ने, उहाँहरू छानबिन समिति नभई नहुने।
त कङ्ग्रेस र एमाले कहाँ भिन्न छ यसमा?
संयन्त्रको विषयमा तपाईँहरू छलफलमै पनि पछाडि हट्नुभयो भन्नेसम्मको कुरा पनि छ नि त।
छलफल गरिरहेका छौँ, तपाईँले देख्नु भएन, तपाईँले लेख्नुभयो, तपाईँले मलाई सोध्नु नसोधी लेख्नुभयो, त्यसमा मेरो के दोष छ?
भनेको दुई बुँदे सम्झौताको भाषा के हो अलिकति त्यो बताइदिनु।
एमाले के गर्दैछ भनेर सोधेर त लेख्नु भएन। भाषा आइसक्यो नि, अख्तियारको छानबिनलाई सरकारले पूर्ण सहयोग गर्ने, अध्यागमनमा भइरहेका कतिपय कमजोरीहरूलाई सच्याउन सरकारले आवश्यक पहल कदमी लिने। र एमालेको बारेमा केही लेख्नु छ भने हामीलाई सोधेर लेख्नु होला।
यो दुई बुँदेमा चाहिँ तपाईँहरू सहमत?
दुई बुँदे अस्ति नै सहमति गरिसकेको हामीले है। एमालेको बारेमा लेख्दा सोधेर मात्रै लेख्नु होला, एमाले र काङ्ग्रेसलाई कहीँ अम्लो घुसार्न पाइन्छ कि भनेर नखोज्नु होला, सम्भव छैन। कसको यो?
भोलि टुङ्गिने शेरबहादुर देउबा र प्रचण्डजीको बिचमा विशेष बैठक छ।
है।
भोलि 12 बजे प्रचण्डजी आउने काठमाडौँ, त्यस कारणले गर्दाखेरि 3 बजेलाई सारियो भनेर अहिले कङ्ग्रेसकै केही माननीयहरूले हामीलाई चाहिँ इन्फर्मेसन दिएका छन् हो।
त्यसो होइन, बुढानीलकण्ठमा जे सहमति, भद्र सहमति भएको थियो त्यो सहमतिलाई लिखित चाहिँ अब बुदामा ढाल्न नेपाली कङ्ग्रेस पनि इच्छुक देखिँदैन। नेकपा एमाले त अस्वीकार गरेका छ। उहाँहरूले बुढानीलकण्ठमा जे सहमति भयो त्यो कार्यान्वयन गर्ने प्रक्रियामा इमान्दार हुने बित्तिकै सहमति हुन्छ, संसद खोल्छ।
माओवादी एमाले काङ्ग्रेस मिल्ने त्यो खालको अवस्था हो कि होइन यो इस्युमा?
इस्यु भने चाहिँ मिल्ने भन्ने हुँदैन, होइन होइन, त्यसो होइन, मिल्ने भन्ने नै हुँदैन हो कि छानबिन समिति गठन गर्नु कि राजीनामा दिनु पऱ्यो, दुईवटा मध्ये भाषा मिलाउनु पर्छ भन्दा ठिकै छ नि त, छानबिन हुनु पऱ्यो होइन, छानबिन समिति गठन गर्ने प्रक्रिया केही दिन अगाडि या केही दिन पछाडि भन्ने विषयसँग माओवादी लचिलो भएको हो।
होइन, सत्तारूढ दलले अलिकति त्यो आशा गर्यो कि।
यसको अर्थ अनुसन्धान प्रक्रियै अब चाहिँ रोक्नुपर्छ, क्लिन चिट दिनुपर्छ, अपराधको मानव तस्करी प्रकरण चाहिँ छानबिनै गर्नुहुन्न भन्ने विषय त माओवादीको छैन। त्यस कारणले हाम्रो अडान प्रष्ट छ। भाषिक चाहिँ अब शुद्धता मिलाउने विषयमा मात्र छलफल भएको, उहाँहरू तयार हुने बित्तिकै मिलिहाल्छ। धन्यवाद, धन्यवाद।
हस्, thank you महाराज।
हिजो सञ्चार माध्यममा आएको एउटा समाचार सुन्दै गर्दाखेरि त कतिसम्म असह्य हुन्छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा सफ्टवेयरबाट घुस सेटिङ हुन्छ, घुसको बाँडफाँड हुन्छ भन्ने कुराको पनि अनुसन्धान गरेर तथ्य बाहिर आउँदैछ भने यसको संरक्षक को भइरहेको थियो भन्ने कुरा प्रश्न उठ्दैन। त्यसकारण विषय अख्तियारमा अथवा काहीँ गृहमन्त्री विरुद्ध उजुरी दर्ता भयो कि भएन भन्ने पाटो भन्दा पनि यो जिम्मेवारी राज्यको होइन, योसँग जोडिएका यो अपराध कर्मसँग जोडिएकाहरूलाई कारबाहीको दायरामा ल्याउनु मात्र होइन, यो अपराध कर्ममा संरक्षण गर्ने सबैलाई कारबाहीको दायरामा ल्याउनु र आगामी दिनमा यसको निराकरण गर्ने दायित्व होइन र। त्यसकारण म हिजो गृहमन्त्रीज्यू विरुद्ध परेको उजुरीको विषयमा अख्तियारले छानबिन गर्छ भन्ने कुरामा त म आशावादी छँदै नै छु, तर यस्ता कुराले म मेरो विरुद्धमा उजुरी परे कि परेन भनेर पन्छिने भनेको त गैर जिम्मेवारीपूर्ण व्यवहार हो नि त।
अनि तपाईँले अनुसन्धानमा सहयोग गर्नको लागि प्रमाणहरू कलेक्सन गर्नुभयो, माननीयहरूले हजारौँ प्रमाणहरू चाहिँ कलेक्सन भयो। अस्ति हरि ढकाल माननीयले त केही प्रमाणहरू चाहिँ पत्रकारै सम्मेलन गरेर पनि प्रस्तुत गर्नुभयो। अनि तपाईँहरूले यो अनुसन्धानलाई भिजिट भिसामा सहजीकरण गर्नको लागि ती हजारौँ प्रमाणहरू चाहिँ कहाँ पेस गर्ने हो, कहिले पेस गर्ने हो? प्रमाण छ भनिरहनु भएको छ, प्रमाण कहाँ छ, पेस किन नगर्नु भएको हो, तयारी के हो, जनताले सोधिरहेछन्।
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर बाटो मार्ग प्रशस्त गरेपछि र अनुसन्धानको प्रक्रिया अगाडि बढेपछि त्यहाँ उपलब्ध गराइने यी प्रमाणहरू हुन्। अझ त्योभन्दा पनि मुख्य कुरा त के हो भने हिजो अस्ति हामीले प्रमाण मागिसकेपछि मात्र होइन, त्योभन्दा निकै अगाडिदेखि विदेशमा अलपत्र परेका नागरिकको त्यो दर्दनाक पीडा हामी माझ उनीहरूले उद्धारको लागि अपिल गर्दै गर्दाखेरि पठाएका ती पीडादायी उजुरीहरू, अनुरोधहरू र अनुनय विनयहरू हेर्दै गर्दाखेरि मुटु छ्या छ्या हुन्छ। हामी राज्यको संयन्त्रलाई उद्धार गर्नु पर्यो उहाँहरूलाई भनेर भन्छौँ, तर राज्यको संयन्त्र भन्छ उहाँहरू त गएर इलिगल स्टाटसमा हुनुहुन्छ, उद्धार गर्न सक्दैन भनेर पन्झिन्छ। अनि त्यो इलिगल स्टाटसमा पठाउने र त्यो मानव तस्करीको चङ्गुलमा पठाएर बेचेर पठाउने प्रकरणमा पनि संरक्षण गर्ने राज्य आफै हुन्छ भने योभन्दा लाजमर्दो विषय के हुन्छ? त्यसकारण यसमा उजुरी के के परे भन्ने कुरालाई अहिले चर्चामा ल्याउनु भन्दा पनि यो समस्या हो र यो समस्या आजको तितो यथार्थ हो, यसको निराकरण गर्नु राज्यको दायित्व हो भनेर सरकारमा रहेका सबै राजनीतिक दल र प्रतिपक्षमा रहेका सबै राजनीतिक दलले एक ठाउँमा उभिने हो भने यो समस्याको समाधान हुन्छ। होइन, यो मुद्दाको विरुद्धमा कोही उभिन्छ भने नेपाली जनता विरुद्ध उभिएको हो भन्ने कुरा जनताले प्रष्टसँग बुझेका छन् र यसको हिसाब किताब जनताले गर्नेछन्। आज भलै हाम्रो सङ्ख्या कम भएको कारणले सदनमा पेल्न सकिएला, यहाँलाई त्यो दम होला, तर नेपाली जनताले यसको हिसाब किताब एक एक गरेर राखेका छन् भन्ने कुरा यहाँले भुल्नु हुँदैन। धन्यवाद यहाँहरूलाई।
अब अन्तिम प्रश्न माननीय, जस्तो यहाँ कुनै दिन यी सदनमै प्रधानमन्त्रीलाई चाहिँ प्रश्न गरेकै भरमा दुईजना साथीहरूको चाहिँ यहाँ सदनको कार्ड चाहिँ निलम्बन गरेको घटना यहाँलाई स्मरण नै छ र यहाँहरूले पनि बोल्नु भएको थियो त्यस बेला यो गर्नु हुँदैन, प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्ने कुरा गर्नुभएको थियो। अहिले समाचार प्रकाशन र प्रसारण गरेकै भरमा कतिपय पत्रकारहरूलाई चाहिँ अहिले पक्राउ पुर्जी जारी भयो अरे, मुद्दा लगाइयो अरे भन्ने खालका समाचारहरू, ती घटनाहरू अहिले सामाजिक सञ्जाल र केही अनलाइन मिडियामा आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
हामीले यो विषयलाई निकै गम्भीर रूपमा हेरेका छौँ र समाचार पत्र पत्रिकाबाट यो समाचार सुन्दै गर्दाखेरि निकै दुःख लागेको छ। यदि त्यस्ता कुनै उल्लङ्घन भएका छन् भने त्यो छानबिन गर्ने न्यायिक निकाय छ, त्यो प्रक्रियाबाट जानुपर्ने हो। सरकार निरङ्कुशतावादी व्यवहार देखाउन उद्धत छ। यी सबै कुराको विरोध मात्र होइन, सरकारलाई खबरदारी पनि छ। तर सरकार यी सबै कुरा टार्नको लागि सदन सञ्चालन नगरिकन गैर जिम्मेवारीपन देखाउँदै गर्दाखेरि यी सबै कुरा टारेर चाहिँ अर्को चोर बाटोबाट अरू कामहरू चाहिँ अगाडि बढाइराखेको हो कि भन्ने शङ्का पनि यतिखेर उठेको छ। त्यसकारण मैले अघि नै भनेको, अब शङ्का उठ्दै गर्दाखेरि र व्यवहार देख्दै गर्दाखेरि अब हाम्रो प्रश्न सिर्फ गृह मन्त्रालय र गृहमन्त्रीज्यूसम्म मात्र सीमित रहँदैन होला कि भनेर हामीले सोच्न थालिसकेका छौँ। र प्रश्न प्रधानमन्त्रीज्यूसम्म उठ्दै गर्दाखेरि
भनेको अहिलेको ओली सरकार प्रेस फ्रिडममा पनि त्यति विश्वास गरेको व्यवहारमा देखिएन, आशंका देखियो।
व्यवहारमा कहाँ देखियो त हेर्नुहोस् त, आशंका देखियो र यो दुःख निकै दुःख लाग्दो कुरा हो। त्यसकारण खबरदारी हिजो पनि गरेका थियौँ। योभन्दा अगाडि यहाँलाई थाहा छ कि छैन, टुँडीखेलमा एकजना युवाले सरकार विरुद्ध नारा लगाएकै कारण खोजी खोजी सीसीटिभीको फुटेज खोजी खोजी पक्राउ गरेको र उसलाई छुटाउने प्रकरणमा हामीले अड्डा अदालत प्रहरी कार्यालय धाएको र उहाँलाई छुटाएको कुरा पनि यहाँलाई थाहा अवगतै छ। ती बाहेक सबै यो वाक स्वतन्त्रता र जनताले विशेष गरी युवा पुस्ताले आफ्ना आक्रोशहरू राख्दै गर्दाखेरि सरकारको प्रस्तुति जुन प्रस्तुति रवैया छ यो प्रति हाम्रो घोर आपत्ति छ र यस विरुद्ध हामीले सधैँ आवाज उठाइरहेका छौँ। र अहिले पनि सुनिएका समाचार यदि सत्य हुन् भने सरकारप्रति हाम्रो खबरदारी छ, दह्रो खबरदारी छ। कसैको अभिव्यक्तिप्रति नै लक्षित गरेर उसलाई पक्राउ पुर्जी जारी गर्ने दुःख दिने प्रपञ्च रचिन्छ भने योभन्दा दुःख लाग्दो अवस्था केही हुँदैन। त्यसकारण हामी अझै सशक्त रूपमा प्रस्तुत हुनेछौँ। धन्यवाद।
सरकार भने जति अझै लचक भएको छैन। भोलिसम्म हाम्रो आशा के हो भने सरकार अलि जिम्मेवार, अलि लचकतापूर्वक प्रस्तुत हुन्छ भन्ने हाम्रो विश्वास हो।
भनेको तपाईँहरू त अलिअलि नरमै देखिनु भएको छ, योभन्दा नरम रूपमा प्रस्तुत हुनुहुन्छ भोलि,
हामी धेरै नरम भएका छौँ, सरकार गरम छ। सरकार अलि नरम हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ।
त्यसपछि कुरा मिल्छ।
प्रतिपक्ष नरम छ, यत्रो चाहिँ ऱ्याकेट भएको छ, दुनियाँलाई थाहा छ, जनताको विषय हो, अहिले प्रतिपक्षको होइन विषय। आम जनताले दुःख पाइरहेको छ, त्यसबारे छानबिन गर्ने, त्यसबारे तथ्यहरू स्थापित गर्ने, त्यसलाई सुधार गर्ने त सरकारको प्रतिबद्धता अनिवार्य हो नि त, कम्तीमा पनि सरकार।
मान्छे आज बैठकमा चाहिँ के के भयो?
तपाईँले आज बिहान चाहिँ सबभन्दा सुरुमा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुभयो, के कुराकानी भयो?
तपाईँले संयोजन गर्नुभएको थियो यतापट्टि विपक्षीहरूको,
तपाईँले रास्वपाको 5 बुँदे मान्नुभएको हो कि के हो? माओवादीको स्ट्यान्ड के हो यसमा?
त्यसमा होइन, यसको बुँदे उसको बुँदे भन्दा पनि हामी जिम्मेवारीपूर्वक छलफल गरिरहेका छौँ। संसदमा सरकारको प्रतिबद्धता आउनुपर्छ, सरकार लचिलो हुनुपर्छ, संसदलाई सुचारू गर्नुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। बजेट हामीले प्रस्तुत गर्न दिएका छौँ, त्यसमाथिका छलफल हुनुपर्छ। त्यसअघि यो खास गरी चाहिँ भिजिट भिसा सम्बन्धी प्रकरणलाई सरकारले सल्टाउनुपर्छ। यो जनताको इस्यु हो, जनता
यो त के अरे प्रतिपक्षले सदन अवरुद्ध गरेको, प्रतिपक्षले नै खोल्नुपर्छ भन्ने छ सत्तापक्षको धारणा।
तपाईँहरूको बटम लाइन के हो? संसदीय समिति हो?
त्यही भएर त अलि लचक हुनुपर्छ भने त संसद चाहिँ सत्ता पक्षले खोल्ने जिम्मेवार बन्ने होला नि त, कि इस्यु होइन भन्नु पर्यो, प्रतिपक्षले उठाएको इस्यु होइन, बेठिक छ भन्न सक्नु पर्यो कि सही छ भने हो।
नै छलफल त निरन्तर छ नि, छलफल त निरन्तर छ नि। तपाईँका अध्यक्षको, काङ्ग्रेस सभापतिको, काङ्ग्रेस नेताहरूसँग तपाईँहरूको
त्यसैले चाहिँ हामी सकारात्मक हुन्छ भन्ने हाम्रो विश्वास हो। सकारात्मक हुनुपर्छ, सरकार अलि जिम्मेवार हुनुपर्छ।
माओवादीले समय मागेको हो आज तपाईँहरूले, खास के हो?